जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो भाैमाष्टमीव्रतको बारेमा जानकारी दिँदैछु। कहिले रहेको छ, व्रत बस्दा के फल मिल्छ अनि यो व्रतमा हामीले गर्नै पर्ने कार्यहरू के के हुन् त्यसबारेमा विशेष चर्चा गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, विक्रम सम्वत 2082 साल जेठ महिनाको 20 गते मङ्गलबार यानि कि इस्वी सम्वत 2025 जुन महिनाको 3 तारिक मङ्गलबारको दिनमा ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि 49 घडी 40 पल यानि कि रात्रि 1 बजेर 2 मिनटसम्म रहेको छ र यो दिनमा भाैमाष्टमीव्रत रहेको छ। अष्टम्यां च विशेषेण पूजिताया महेश्वरी सा ददाति वरान भक्त्या पुत्र पौत्रादिकं धनम भनेर शास्त्रमा बताइएको छ। जसले अष्टमीको दिनमा देवीको पूजन गर्दछ अथवा अष्टमीको दिनमा जसले भक्तिपूर्वक व्रत बस्दछ त्यो भक्तिलाई अथवा जसले व्रत गर्दछ त्यो व्रतालुलाई सन्तान पुत्र धन प्रदान गर्न भगवती सक्षम हुनेछिन् भनेर बताइएको छ। यो अष्टमी तिथिको विशेष व्याख्या रहेको छ। अब हामीले के बुझ्नु पर्दछ भने भाैमाष्टमी भनेको भौम भनेको मङ्गल, अष्टमी भनेको अष्टमी तिथि। मङ्गलबारको दिनमा अष्टमी तिथि परेको खण्डमा भाैमाष्टमीव्रत हुन्छ। यसै पनि अष्टमी तिथि देवीको शक्तिशाली दिन मानिन्छ। हाम्रो धार्मिक मूल्य मान्यता अनुसार पनि देवी भनेको असुर अर्थात् दैत्यमाथि विजय गर्नेवाली, साहसवाली, हिम्मतवाली मानिन्छ भने सो दिनमा जुन अष्टमी तिथिको दिनमा भौमा भनेको मङ्गल, मङ्गलबार भनेको हनुमानको बार, मङ्गलबार भनेको गणेशजीको बार, स्कन्दको बार, कुमारको बार मानिन्छ। त्यसै पनि शक्तिशाली बार रहेको छ। त्यसकारणले यो दिनमा जो व्यक्तिले पनि व्रत बस्दछ भने त्यसले अक्षय पुण्य प्राप्ति गर्न सक्दछ। विशेषतः के के हुन्छ त भाैमाष्टमीव्रतको प्रभावले भने नम्बर 1 मङ्गल दोष निवारण हुन्छ। जसको कुण्डलीमा माङ्गलिक दोष छ भने त्यो व्यक्तिले भौमाष्टमीको व्रत बस्नु नै अत्यन्तै राम्रो हुन्छ। माङ्गलिक दोष त्यसै पनि कम कम भएर जान्छ। नम्बर 2 आरोग्यता र शारीरिक शक्तिमा वृद्धि भएर जान्छ। मङ्गल ग्रहलाई शक्तिको रूप मानिएको छ। रक्तसँग यानि कि रगतसँग हेरिन्छ मङ्गल ग्रहलाई, हिम्मत रोगहरूसँग सम्बन्धित ग्रह मानिन्छ। त्यसैले पनि यो व्रतको प्रभावले स्वास्थ्यमा विशेष प्रभाव यसले पार्दछ। धन र समृद्धि प्राप्त हुन्छ। यो व्रतको प्रभावले गर्नाले पारिवारिक शान्ति मिल्छ, धनमा वृद्धि गर्नको लागि मद्दत गर्छ भन्ने मान्यता पनि रहेको छ। विशेषतः मङ्गल ग्रह जब मजबुत बन्दछ तपाईको वैवाहिक सम्बन्धमा पनि सुमधुरता हुन्छ। अविवाहितहरूले इच्छित जीवन साथी प्राप्त गर्न सक्नुहुन्छ भने विवाहितहरूको वैवाहिक सुख पनि प्राप्त हुन्छ भन्ने विश्वास पनि रहेको छ। अब यस व्रतको दिनमा हामीले के के गर्ने त त्यसबारेमा चर्चा गरौँ। विशेषतः अन्य व्रतहरू जस्तै अघिल्लो दिनबाट नै शुद्ध खाने, जुन 19 गतेको दिनबाट नै शुद्ध खाने, 20 गतेको दिनमा जुन भाैमाष्टमीव्रतको दिन छ बिहानै ब्रह्म मुहुर्तमा उठेर शुद्ध स्नान गरेर, नबलिकन स्नान गरेर स्नान पश्चात शुद्ध वस्त्रहरू धारण गर्ने, सकेसम्म रातो वस्त्रहरू धारण गर्नु अत्यन्तै राम्रो पनि मानिन्छ। र तपाईले सक्नुहुन्छ बोली उच्चारण गरेर, नत्र भने मनमा नै पनि सङ्कल्प गर्न सक्नुहुन्छ, मैले आज भौमाष्टमीको व्रत बस्दैछु भनेर सङ्कल्प गर्नुहोला। विशेषतः व्रत भनेको हामीले केही न केही कुराहरू त्याग्नु पर्दछ र हामी एकचित्त एक भक्त रहेर व्रत बस्नु पर्दछ। यसको अर्थ हो कि नुन सेवन गर्नु हुँदैन। हामीले व्रतको दिनमा सकेसम्म जलाहार मात्र गरेर व्रत बस्नु राम्रो मानिन्छ। यदि स्वास्थ्यले दिँदैन भने फलफुल दुध रोटी खाएर पनि व्रत बस्न सकिन्छ। आफ्नो स्वास्थ्यलाई एक नम्बरमा हेर्नुहोला र त्यही अनुसारले आफूले जतिसम्म सक्नुहुन्छ त्यो दिनमा सात्विक भोजन गरेर मात्र व्रत बस्नु अत्यन्तै राम्रो हुन्छ। मङ्गल ग्रहको पूजन गर्नुपर्दछ यस दिनमा। विशेषतः बिहानीको समयमा तपाईले घरमा पूजा स्थानमा आफ्नो नित्य कर्म सके पश्चात एउटा थालीमा अष्टदल बनाएर राख्नुहोला अनि सुन घोटेर एउटा प्रतिमा राख्नुहोला मङ्गलको र त्यहाँ आसन आह्वान पहिले सुरुमा आह्वान गर्नुहोला, जल घुमाउनुहोला।
आसन राख्नुहोला, कुशको टुक्रा राख्नुहोला, त्यस पछाडि स्नान गराउनुहोला, अनि त्यस पछाडि यज्ञोपवीत यानि कि जनै राख्नुहोला, वस्त्र राख्नुहोला, रातो वस्त्र, त्यस पछाडि चन्दन, अक्षता, फुल फल सबै रातै रातो चिजले मङ्गल ग्रहको पूजन गर्नु अत्यन्तै राम्रो हुन्छ। विशेषतः यस दिनमा मङ्गल ग्रहको मन्त्र ओम क्राम क्रीम क्रौम सह भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई पाठ गर्नु, जप गर्नु अत्यन्तै राम्रो मानिन्छ। कम्तीमा 108 पटक जप गर्नुहोला। भनिएको छ मङ्गल ग्रहको स्तुति हामीले यो श्लोकबाट पनि गर्न सकिन्छ। धरणी गर्भसम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं च मङ्गलं प्रणमाम्यहं भनेर हामीले मङ्गल ग्रहको प्रणाम गर्नुपर्दछ, मङ्गल ग्रहलाई पूजन गर्नुपर्दछ। पूजन पश्चात यो मन्त्र उच्चारण गर्नुभयो भने पनि मङ्गल ग्रहलाई खुसी तुल्याउन सक्नुहुन्छ अनि आफ्नो इच्छा प्राप्त गर्न सक्नुहुन्छ। भनिएको छ कि यो श्लोकमा के भनिएको छ भने धरणी अर्थात् पृथ्वीको गर्भबाट उत्पन्न भएका, विद्युतको समान तेज भएका, हातमा शक्ति धारण गर्ने कुमार कार्तिकीय स्वरूप मङ्गल ग्रहलाई म नमन गर्दछु, दर्शन गर्दछु भनेर यस श्लोकले बताइरहेको छ। अनि त्यस पछाडि तपाईले त्यो दिनमा अर्को के गर्नु पर्दछ त भने अन्त्यमा अर्घ चढाउँदै भन्न सक्नुहुन्छ, व्रते न तु प्रसन्नोसि मङ्गलो रक्तवाससः मम दोषं विनाशाय कुरु मे मङ्गलं प्रभो। यानि कि यो श्लोकले के बताइरहेको छ भने हे प्रभु, हे मङ्गलदेव, तपाई व्रतद्वारा प्रसन्न हुनुहुन्छ, मेरो व्रतद्वारा पनि प्रसन्न भइदिनुहोस्। तपाई रक्त वस्त्रधारी हुनुहुन्छ, रातो वस्त्र धारण गर्नुहुन्छ, कृपया मेरो सम्पूर्ण दोषहरू विनाश गरी मलाई मङ्गल अर्थात् शुभता प्रदान गर्नुहोस्। मैले यो कामनाले आज व्रत बसेको छु, मेरो कामना परिपूर्ण गरिदिनुहोस् भनेर अर्घ चढाउनुहोला। यो बिहानीको समयमा पूजन गर्दा तपाईले यी कुराहरू गर्न सक्नुहुन्छ। साथसाथमा भाैमाष्टमीव्रतको दिनमा हामीले हनुमानजीको पूजन गर्नु, शिवजीको पूजन गर्नु, स्कन्द यानि कि कार्तिकेयको पूजन गर्नु पनि अत्यन्तै शुभ हुन्छ। मङ्गल ग्रहका अधिदेवताहरू हुन् यी देवताहरू, जस्तो स्कन्द, हनुमान, शिवजी। त्यस कारणले यी देवताहरूको पूजन गर्दाखेरिमा समेत मङ्गल ग्रहबाट हामीले विशेष शुभ फल प्राप्त गर्न सकिन्छ। यस दिनमा हामीले रातो वस्तुहरू दान गर्नु अत्यन्तै शुभ मानिन्छ। मङ्गल ग्रहको प्रिय रङ भनेको रातो रङ रहेको छ, त्यस कारणले रातो वस्त्र तपाईले दान गर्नुहोला, मसुरको दाल दान गर्नुहोला, तामाको भाँडाहरू दान गर्नु राम्रो मानिन्छ र लड्डु जस्ता यी वस्तुहरू तपाईले दान गर्नुभयो भने पनि पुण्यकारी मान्न सकिन्छ। यस पश्चात तपाईले यो दिनमा व्रत धारण गर्नुहोला, दिनभरि शुद्ध भोजन गर्नुहोला, रिस राग द्वेष यी चिजहरूलाई त्याग गर्नुहोला र तपाईले बेलुका साँझको बेलामा पनि फेरि दियो बालेर पूजन गर्नुहोला। र मैले आज दिनभरि बसेको व्रतबाट मेरो जुन कामनाले व्रत बसेको छु त्यो कामना परिपूर्ण गरिदिनुहोस् भनेर दर्शन गर्नुहोला र साँझ परिसके पछाडि शुद्ध भोजन बनाएर आफ्नो स्वास्थ्यले दिन्छ भने भोलिपल्ट तपाईले भोजन गर्नु अत्यन्तै राम्रो हुन्छ। यदि स्वास्थ्यले दिँदैन भने साँझ परिसके पछाडि पूजन पश्चात, आरती पश्चात अनि मात्र शुद्ध भोजन गर्नुहोला। र बिहानी पख यदि तपाईले रातभरि जागराम बस्न सक्नुहुन्छ अथवा बेलुका भोजन नगरिकन पनि आफ्नो फलाहारद्वारा त्यो दिन व्यतीत गर्न सक्नुहुन्छ भने भोलिपल्ट बिहान ब्राह्मणलाई बोलाएर टीका लगाएर दक्षिणा र भोजन सहित भोजन दान गरेर अनि भोजन गर्नु अत्यन्तै राम्रो हुन्छ। यदि साँझमा नै तपाईले भोजन गर्नुहुन्छ भने पनि त्यो सम्पूर्ण वस्तुहरूलाई एकत्रित गरेर भोलिपल्ट बिहान ब्राह्मणलाई टीका लगाएर अनि त्यो दान गरेर अनि त्यसको पुण्य प्राप्त गर्न सक्नुहुन्छ, व्रतको फल प्राप्त गर्न सक्नुहुन्छ। दर्शक मित्र, यसरी यो 20 गतेको दिनमा भाैमाष्टमीव्रत गर्नुभयो भने तपाईलाई सुख प्राप्त हुन्छ। अनि त्यस पछाडि माङ्गलिक दोष भएका व्यक्तिहरूका लागि विशेष शुभ फल र वैवाहिक जीवन सुमधुर रहने र शुभता तपाईलाई प्राप्त हुन्छ र शुभ अथवा आफूले मनोवाञ्छित तपाईले दाम्पत्य सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। अविवाहितहरूले वर अथवा वधु प्राप्त गर्न सक्नुहुन्छ। तपाई सम्पूर्णको मङ्गल रहोस्। प्रस्तुति कस्तो लाग्यो? यो भिडियो हेरिसकेपछि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णलाई भौम ग्रह देवता यानि कि मङ्गलदेवले शान्ति प्रदान गरून्। नमस्कार।